हेलो नमस्कार सबैलाई, तपाईहरुको स्वागत छ लोकसेवा सारथी युट्युब च्यानलमा। आजको भिडियोमा मैले लोकसेवा आयोगले 2083 1/20 गते जुन नायब सुब्बाको इक्जाम लोकसेवालाई लिएको थियो नि, त्यो क्वेसनको, त्यही इक्जामको क्वेसनको जीके सेक्सनको मैले आज डिटेलमा फिडब्याक क्लास लिनेछु र डिटेलमा यो क्वेसनहरूलाई बुझ्छौँ। यो प्रथम पत्रको पेपर हो, जीके खण्डको आज हामीहरूले डिटेलमा पृष्ठपोषण गर्नेछौँ, फिडब्याक क्लास गर्नेछौँ। यसको पूर्णाङ्क 100 हुन्छ, पास मार्क 45 हुन्छ हैन, अनि 45 मिनट्सको हुन्छ यो एक्जाम हैन। ल सुरु गरौँ। 1 नम्बर क्वेसन, नवजात शिशुलाई जन्मिने बित्तिकै लगाउने प्रथम खोप कुन चाहिँ हो? नवजात शिशुलाई जन्मिने बित्तिकै लगाउने प्रथम खोप चाहिँ कुन हो? Option A DPT, option B BCG, option C PCV र अप्सन डी FIPV। ल भन्नुहोस् त कुन हो? यसको सही एन्सर हो BCG। नवजात शिशुलाई जन्मिने बित्तिकै लगाउने खोप चाहिँ BCG हो, बुझ्नुभयो नि। यो छायारोग विरुद्ध दिइने खोप हो। छायारोग भनेको टिबी हुन्छ हैन, यो टिबी विरुद्ध दिइने रोग हो, लेखिदिउँ टिबी। र यो जन्मिने बित्तिकै, मतलब जन्मिने बित्तिकै के हुन्छ भने शिशु जन्मेको 24 घन्टाभित्र टिबी विरुद्ध लड्न BCG खोप दिइन्छ। एउटा बच्चालाई 24 घन्टाभित्र BCG खोप दिइन्छ। र यो DPT के हो, PCV के हो, FIPV के हो, त्यो नि बुझौँ ल। DPT भ्यागुते रोग, लेखिदिउँ भ्यागुते रोग, ल लेखिदिन्छु भ्यागुते रोग, भ्यागुते रोग विरुद्ध दिइने खोप हो, भ्यागुते रोग विरुद्ध दिइने खोप। यो PCV भने के हो? PCV भने निमोनिया विरुद्ध दिइने खोप हो। FIVP चाहिँ पोलियो विरुद्ध दिइने खोप हो। यो 12 हप्ता र 24 हप्ताको अन्तरालमा दिइन्छ। जन्मिने बित्तिकै BCG मात्रै दिइन्छ, जुन टिबी विरुद्ध लड्ने खोप हो। ल अब नेक्स्ट क्वेसनमा बढौँ, नेक्स्ट क्वेसनमा जाऊँ। र क्वेसन नम्बर 2, खोपको बारेमा तलका मध्ये कुन भनाइ सही छन्? ल 1 नम्बरमा के हो? खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ। 2 नम्बरमा खोप मानिस बिरामी भएपछि मात्र दिइन सकिन्छ। र 3 नम्बरमा खोपले हार्ड इम्युनिटी प्राप्त गर्न मद्दत गर्दछ। ल भन्नुहोस् त कुन करेक्ट कुन कुन इनकरेक्ट हुन्? खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ, यो एकदम सही हो, यो स्टेटमेन्ट सही हो। खोप मानिस बिरामी भएपछि मात्र होइन दिन सकिन्छ, यो रङ हो, यो चाहिँ रङ हो। र खोपले हार्ड इम्युनिटी प्राप्त गर्न मद्दत गर्दछ, यो स्टेटमेन्ट पनि करेक्ट हो। किन सेकेन्ड स्टेटमेन्ट किन रङ भयो? किनकि अब यसमा के भनेको छ भने खोप मानिस बिरामी भएपछि मात्र होइन, त्यस्तो हुँदैन। खोप भनेको एउटा निवारक हो, मतलब प्रिभेन्टिभ हो। जस्तै अब कोरोना कालमा हामीले पनि खोप लगाएको थियो नि, के हामीलाई कोरोना लागेको हो र खोप लगाएको होइन नि, कोरोना लाग्नुभन्दा बच्नलाई, प्रिभेन्ट गर्नलाई खोप लगाएको हो नि होइन। त्यही भएर खोप मानिस बिरामी भएपछि मात्र होइन, बिरामी के हुन्छ रोगबाट लड्नलाई पनि आफ्नो इम्युनिटी बढाउनलाई पनि खोप लगाइन्छ। त्यही भएर यो सेकेन्ड स्टेटमेन्ट रङ भयो र फर्स्ट र थर्ड भनाइ सही छ, त्यही भएर अप्सन सी करेक्ट हुन्छ। ल अब थर्ड नम्बर हेरौँ। तलका मध्ये कुन रोग भाइरसको कारणबाट लाग्ने रोग होइन? भाइरसका कारणबाट लाग्ने रोग होइन। ट्युबरक्लोसिस, मेनिन्जाइटिस, जन्डिस, लेप्रोसी। भन्नुहोस् त कुन करेक्ट कुन इनकरेक्ट हो? यो छायारोग तपाईँले हेर्नुहुन्छ नि, छायारोग अप्सन एमा हेर्नु भएको हो राइट। यो छायारोग ट्युबरक्लोसिस यो ब्याक्टेरियाको कारणले लाग्छ, यो ब्याक्टेरियाको कारणले लाग्छ। ब्याक्टेरिया भन्नाले यही करेक्ट भयो। कुन ब्याक्टेरियाको कारणले लाग्छ थाहा छ तपाईँहरूलाई? यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस ब्याक्टेरियाबाट लाग्ने रोग हो। मेनिन्जाइटिस चाहिँ कुन हो? मेनिन्जाइटिस चाहिँ भाइरस वा ब्याक्टेरिया दुवैबाट लाग्ने रोग हो। मेनिन्जाइटिस भाइरस वा ब्याक्टेरिया दुवैबाट लाग्छ। यो जन्डिस, जन्डिसको नेपालीमा के हो? कमलपत्ती। जन्डिस चाहिँ विशेष गरी भाइरसबाट लाग्ने रोग हो। र यो लेप्रोसी, लेप्रोसी चाहिँ ब्याक्टेरियाबाट पनि लाग्छ, भाइरसबाट पनि लाग्छ। त्यसो भए कुन सही एन्सर भयो? अप्सन ए, किनकि अप्सन ए ब्याक्टेरियाबाट मात्रै लाग्छ। अनि क्वेसनमा सोधेको छ भाइरसको कारणबाट लाग्ने रोग कुन होइन, छाया रोग होइन, त्यही भएर अप्सन ए करेक्ट भयो होइन। ल अब अप्सन नम्बर, ल अब क्वेसन नम्बर 4मा, ल अब क्वेसन नम्बर 4मा हेरौँ। यातायातको सन्दर्भमा सुक्खा बन्दरगाह, यहाँ हेर्नुहोस् के भनेको छ, सुक्खा बन्दरगाह। सुक्खा बन्दरगाह भन्नाले के बुझिन्छ भन्नुहोस् त? सुक्खा बन्दरगाह भन्नाले के बुझिन्छ भन्नुहोस् त। सुक्खा बन्दरगाहलाई अङ्ग्रेजीमा ड्राई पोर्ट भनिन्छ, ड्राई पोर्ट भन्नुहोस् त। अप्सन ए पानी निषेध गरिएको बन्दरगाह, पानी जहाज मर्मत गर्ने ठाउँ, कार्गो लागि मात्र तोकिएको विमानस्थल र सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल हो। सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल करेक्ट एन्सर हो यसको, बुझ्नुभयो नि। यो जहाज मर्मत गर्न ठाउँ यो सिपयार्ड भएन, यो कार्गोका लागि मात्र मात्र भन्यो भने यो पनि भएन, यो त हुँदै भएन। Option D is correct. Okay, ल अप्सन अब क्वेसन नम्बर 5 मा हेरौँ। हाल विस्तार गरिएको मुगलिङ पोखरा सडक, यहाँ हेर्नुहोस् मुगलिङ पोखरा सडक, मुगलिङ पोखरा सडकका लागि कुन निकायको ऋण सहायता प्राप्त भएको छ भन्नुहोस् त। मुगलिङ पोखराका लागि कुन निकायको ऋण प्राप्त भएको थियो भन्नुहोस् त। यो एसियाली एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क, नेपालीमा एसियाली विकास ब्याङ्क भनिन्छ हो। करेक्ट एन्सर यसको डी हो, 5 को डी करेक्ट एन्सर हो। यो विश्व ब्याङ्क तपाईँले हेर्नुहुन्छ नि अप्सन एमा विश्व ब्याङ्क, यसले नेपालका धेरै परियोजनामा सहयोग गर्छ, तर यो विशेष सडक खण्डमा होइन, विशेष सडक खण्डमा यसले इन्भेस्ट गर्दैन, बुझ्नुभयो नि। अनि चीन सरकारले, चीनले चक्रपात जुन छ नि रिङ रोड र मुगलिङ काठमाडौँ सडक खण्डको केही भागमा सहयोग गरेको छ, तर मुगलिङ र पोखरा खण्डमा एसियाली डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्कले सहयोग गरेको भने 5 को डी एन्सर हो। ल अब 6 को हेरौँ। जलविद्युतीय आयोजन जोडा मिलाउनु, जोडा मिलाउनुहोस् त छिटो छिटो। यो फर्पिङ, देवीघाट, कालीगण्डकी ए, त्रिशुली, यसको मेगावाट भन्नुहोस् त कति कति हो, कति कति प्रड्युस गर्छ यसले। फर्पिङ भने नेपालको पहिलो आयोजना हो। फर्पिङले 500 किलोवाट गर्छ। एको 4, एको 4, एको 4, एको 2, एको 3 रङ। अब एबीमा कुनै एउटा हुन्छ। ल अब एउटा डीको हेरौँ, त्रिशुली, त्रिशुलीले कति गर्छ भन्नुहोस् त। त्रिशुलीले 24 मेगावाट गर्छ, त्रिशुलीले 24 मेगावाट गर्छ। डीको 2 भयो, डीको 2 रङ रङ रङ, यो चाहिँ right. So option B is correct. अब मिलाइहाल्नु आफैले, बीको 1 हुन्छ, देवीघाटको 14.1 र कालीगण्डकीको चाहिँ 114 मेगावाट हुन्छ। अप्सन बी करेक्ट भयो यसको। यो चाहिँ एकचोटि पढ्नु र तपाईँहरूले कुन अब हुन्छ नि यहाँ कुन जलविद्युतले कति आयोजनाको क्षमता हो त्यसको, त्यसमा जोडा मिलाउनु छ। ल अब क्वेसन नम्बर 7 मा हेरौँ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले विश्व, लुम्बिनी, यो चाहिँ लुम्बिनीलाई हाइलाइट गरिदिनु, लुम्बिनीलाई कहिले विश्व सम्पदामा सूचीमा सूचीकृत गरिएको हो? लुम्बिनीलाई 97 मा गरेको हो। लुम्बिनी 97 मैले याद गरेको थिएँ, तपाईँहरूले लुम्बिनी 97 याद गर्नु। लुम्बिनीलाई 97 मा विश्व सूचीमा सूचीकृत गरिएको हो। ओके, अरू केही जान्नु छ यसको? 1979 मा काठमाडौँ उपत्यकाको 7 सम्पदा, काठमाडौँ उपत्यकाको 7 सम्पदा प्लस सगरमाथा निकुञ्ज, सगरमाथा निकुञ्ज, यो 8वटा सगरमाथा यो 8वटा सूचीकृत भएको हो। यो टोटल 8वटा, यो टोटल 8वटा, यो टोटल 8वटा सूचीकृत भएको हो 1979मा। 1979मा 8वटा सूचीकृत भएको र यो लुम्बिनी चाहिँ पछि गएर 1997मा लुम्बिनी एड भएको। ओके, लुम्बिनी एड भएको र एउटा अझै छ हैन, लुम्बिनी 1997मा एड भएको। ल क्वेसन नम्बर 8 हेरौँ। नेपालको कुन सांस्कृतिक सम्पदालाई मङ्की टेम्पलको उपनामले चिनिन्छ? मङ्की टेम्पलको उपनामले चिनिने कुन हो? स्वयम्भूनाथ हो है। स्वयम्भूनाथलाई मङ्की टेम्पलको उपनामले चिनिने गरिन्छ, राइट। अब पशुपतिनाथलाई यो प्रसिद्ध हिन्दू तीर्थस्थल हो, राइट। यो पशुपतिनाथ जुन तपाईँले हेर्नुहुन्छ यो प्रसिद्ध हिन्दू तीर्थस्थल हो, बुझ्नुभयो नि। यो बौद्धनाथ चाहिँ यो संसारको ठुलो स्तूपमध्ये एक हो, बौद्धनाथ संसारको ठुलो स्तूपमध्ये एक। र यो मुक्तिनाथ जुन यो मुस्ताङमा अवस्थित एउटा पवित्र स्थल हो। मुक्तिनाथ चाहिँ मुस्ताङमा अवस्थित एउटा पवित्र स्थल हो, मुस्ताङमा अवस्थित एउटा पवित्र स्थल। क्वेसन नम्बर 9, जाति र सम्बन्धित आधारार्थी प्रयोग गरिने शब्दहरूको जोडा मिलाउनुहोस्। ल जोडा मिलाउनु त नेवार, ल भन्नुहोस् त नेवार, नेवारमा साउजी भनिन्छ, एको 2, यो सी भएन, डी भएन, यो यहाँ हुन्छ। अब डीको हेर्ने एउटा छेत्री हैन, छेत्रीको के हुन्छ? काजी, छेत्रीको काजी हुन्छ। डीको 1 भयो हैन, यो भयो, यो इनकरेक्ट भयो, बी एन्सर यसको। अब बीको मिलाउनु, बीको चाहिँ हुन्छ लामा र सीको थकाली, थकालीको सुब्बा। ल आदरार्थी शब्द यसरी यसरी जोडा मिलाउने हो। नेवार र क्षेत्री आयो भने तपाईँले छिटो मिलाउनुहुन्छ। अब 10, युनेस्कोले नेपालका कति सांस्कृतिक क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ? भन्नुहोस् त। 5, 10, 2, 12 कुन हुन्छ ल भन्नुहोस् त। यसको सही एन्सर हो बी, 10वटा हुन्छ। 10वटा कसरी भयो? 7वटा उपत्यकाका भित्र, एउटा लुम्बिनी र 2टा राष्ट्रिय निकुञ्जभित्र गरेर 10वटा। क्वेसन नम्बर अब 11देखि 18सम्म आइक्यू हो। आइक्यू चाहिँ मैले यहाँ डिस्कस गर्दिनँ, यसमा जिकेको मैले फिडब्याक क्लास मात्रै लिँदैछु। त्यही भएर जिकेमा अब 11देखि 18सम्म आइक्यूको क्वेसन भयो। फेरि 19 नम्बरमा जिके हो। ल 19मा लिच्छवीकालीन शासनमा प्रशासनको दोस्रो शक्तिशाली व्यक्ति को हुन्थे? लिच्छवीकालीन शासनमा प्रशासनको दोस्रो शक्तिशाली व्यक्ति को हुन्थ्यो? Option A Rajput, option B Mahaprathihar, option C Mahasamanant र अप्सन डी सर्वदण्डनायक। कुन हो ल भन्नुहोस् त अप्सन नम्बर। यो राजपुत्र भनेको राजाका सन्तानहरू हुन्। राजपुत्र भनेको राजाका सन्तानहरू हुन्। राजपुत्र भनेको राजाका सन्तानहरू हुन्, सन्तानहरू। यो महाप्रतिहार भनेको के हो? महाप्रतिहार भनेको दरबारको आन्तरिक व्यवस्था र सुरक्षा हेर्ने मुख्य अधिकारी। दरबारको आन्तरिक व्यवस्था र सुरक्षा हेर्ने मुख्य अधिकारी हुन्। महासमानान्त भनेको चाहिँ प्रशासनिक र सैन्य दुवै अधिकार भएको राजापछिको मुख्य व्यक्ति। यो चाहिँ राजापछिको मुख्य व्यक्ति हो। राजापछिको मुख्य व्यक्ति हो। राजापछिको मुख्य व्यक्ति। यो चाहिँ राजापछिको मुख्य व्यक्ति हो महासामनान्त। सर्वदण्डनायक, सर्वदण्डनायक को हुन्? मुख्य न्यायाधीश हुन्। यो प्रहरी हो, पुलिस, पुलिस भन्न सकिन्छ। प्रहरी, पुलिस, मुख्य न्यायाधीश जे पनि भन्न मिल्छ है सर्वदण्डनायकलाई। सो अप्सन सी करेक्ट भयो दिनको। अब 20मा जाऊँ। निम्न घटनाक्रमहरूलाई सबैभन्दा पुरानादेखि नयाँको क्रममा मिलाउनुहोस्। पुरानादेखि नयाँको क्रममा मिलाउनु पर्ने हो। सम्राट अशोकको नेपाल भ्रमण, पाल्पा दरबार निर्माण, दामोदर पाण्डेका हत्या र अलौ पर्व। ल भन्नुहोस् त कुन हुन्छ करेक्ट? अशोक भ्रमण। सबैभन्दा पहिला त अशोकै भ्रमण हुन्छ होइन, यो भयो सबैभन्दा पहिला अशोक भ्रमण। त्यसपछि कुन हुन्छ? पाल्पा दरबार, दामोदर पाण्डे हत्या र अलौ पर्व। कुन हुन्छ ल भन्नुहोस् त कुन हुन्छ? यो दामोदर पाण्डे हत्या हुनु नि, दामोदर पाण्डे हत्या विक्रम सम्वत 1860मा भएको। यो 1860मा भएको, विक्रम सम्वत 1860मा। र अलौ पर्व कहिले भएको? अलौ पर्व 1904मा भएको। भन्नाले अब कुन हुन्छ? यो थर्ड हुन्छ होइन, त्यसपछि फोर्थ, अनि यो लास्ट हो। यो चाहिँ पाल्पा दरबार भर्खर भर्खरको हो, त्यही भएर यो फोर्थ हो, फोर्थ सेकेन्ड भयो होइन, हो। त्यसो भए बी एन्सर करेक्ट भयो होइन, यसको बी भयो करेक्ट। ल ल ल ल ल 21 नम्बर हेरौँ अब। कुन सन्धिले औपचारिक रूपमा पहिलो विश्वयुद्ध अन्त्य गरेको? यो त धेरै इम्पोर्टेन्ट हो, अस्ति खरिदारमा नि यो सोधेको थियो। यो चाहिँ रिपिट भएको भए हुन्छ, त्यही भएर मैले पिवाइक्यू, त्यही भएर मैले यो लोकसेवाले सोधेको क्वेसनहरूको फिडब्याक क्लासको सिरिज ल्याउँदैछु, किनकि धेरै नै क्वेसनहरू रिपिट भएको हुन्छ। जस्तै यो भर्साइलिज सन्धिवाला यो पहिलो विश्वयुद्धको अन्त्यमा गरेको हो भर्साइलिज सन्धि, अप्सन सी। यो चाहिँ रिपिटेड हो, धेरैचोटि सोधेको क्वेसन हो यो। सो 21को सी हुन्छ होइन। अब के हो भने ट्रिटी अफ भर्साइलिज, यो सन्धि ट्रिटी अफ भर्साइलिज जुन भर्साइलिज सन्धि हो, यसले पहिलो विश्वयुद्ध टुङ्ग्याएको थियो। पहिलो विश्वयुद्ध टुङ्ग्याएको थियो सन् 1919 यो सन्धि भएर प्रथम विश्वयुद्धलाई टुङ्ग्याएको थियो। र ट्रिटी अफ यो लन्डन, यो पनि इम्पोर्टेन्ट हो। ट्रिटी अफ लन्डन चाहिँ हेर्नुहुन्छ नि, यो ट्रिटी अफ लन्डन चाहिँ 1913मा पहिलो बाल्कन युद्ध अन्त्य गरिएको थियो, गर्न गरिएको थियो। ट्रिटी अफ लन्डन चाहिँ यो 1913मा पहिलो बाल्कन युद्ध अन्त्य गर्न गरिएको थियो। बाल्कन युद्ध अन्त्य गर्न गरिएको, यो चाहिँ प्रथम युद्ध अन्त्य गर्न गरिएको भन्ने अप्सन सी हुन्छ करेक्ट यसको। ल 22मा हेरौँ। नेपालको हिमाली क्षेत्रको सामाजिक आर्थिक विकासका लागि मुख्य चुनौती के हो? नेपालको नेपालको हिमाल क्षेत्रको सामाजिक आर्थिक विकासका लागि मुख्य चुनौती के हो? ल भन्नुहोस् त छिटो छिटो। Option A, option B, option C, option D कुन करेक्ट हो? अप्सन ए पर्यटन सम्भावनाको कमी, कहिले पनि होइन। यो हिमाली प्रदेशमा सगरमाथा, माउन्ट एभरेस्ट पहाडहरू हिमालहरू भएकोले अब पर्यटन त सम्भावना कहिले कमी हुँदैन। जलस्रोतको अभाव यो पनि होइन, किनकि हिमालबाटै पानी आएर तराईमा बाढ लाग्छ भने जलस्रोतको पनि अभाव छैन त्यहाँ। अत्याधिक जनसङ्ख्या, जनसङ्ख्या पनि धेरै थोरै छ त्यहाँ। कठिन भूगोल हो, भूगोल चाहिँ कठिन हो, यो चाहिँ हुन्छ। ल यो चाहिँ करेक्ट एन्सर हो, कठिन भूगोल चाहिँ करेक्ट एन्सर हो, बुझ्नुभयो नि। किनकि अब एउटा डाँडाबाट अर्को डाँडा जान त्यहाँ एक दिन लाग्छ, दुई दिन पनि लाग्छ, त्यही भएर कठिन भूगोलका कारणले त्यहाँ सामाजिक आर्थिक विकासका लागि मुख्य चुनौती भएको। Option D correct. 23 number, Lugula Bhanjyang र नाम्चा भन्ज्याङ क्रमशः कुन कुन जिल्लामा पर्दछ? लुगुला भन्ज्याङ र नाम्चा भन्ज्याङ भन्नुहोस् त कुन कुन जिल्लामा हो? लुगुला भन्ज्याङ मनाङमा पर्छ, लुगुला भन्ज्याङ मनाङमा पर्छ र नाम्चा भन्ज्याङ मुस्ताङमा पर्छ। लुगुला मनाङमा र नाम्चा भन्ज्याङ मुस्ताङमा पर्छ, यो चाहिँ याद राख्नु ल। अगाडि बढौँ। 24 नम्बर, फिकदार बिर्ता केसँग सम्बन्धित रहेको छ? फिकदार बिर्ता चाहिँ, फिकदार बिर्ता यो हेर्नुहुन्छ नि, फिकदार बिर्ता केसँग सम्बन्धित छ? फिकदार बिर्ता के हुन्छ भने राम्रो कार्य सम्पादन, यो बी हो, राम्रो कार्य सम्पादन गर्न सरकारी कर्मचारीहरूलाई पुरस्कार स्वरूप दिने जग्गा, यो फिकदार बिर्ता हो। यो चाहिँ लेभल 2 को क्वेसन हो, यो धेरै पढ्यो भने मात्रै आउँछ, धेरैजनाले यो छोडेर आएको होलान्। यो चाहिँ हो, राम्रो कार्य सम्पादन गर्न सरकारी कर्मचारीहरूलाई पुरस्कार स्वरूप दिइने जग्गा हुन् फिकदार बिर्ता। ल 25 नम्बर हेरौँ, निम्न हिमालहरू कुन कुन जिल्लामा पर्दछ? ल भन्नुहोस् त कुन कुन जिल्लामा कुन कुन हिमाल पर्दछन्? मकालु, यो मकालु चाहिँ पर्छ, मकालु कुनमा पर्छ? मकालु सङ्खुवा सभामा पर्छ, मकालु सङ्खुवा सभामा। एको 4, एको 4, यो रङ भयो, यो रङ भयो, यो रङ भयो। Option B is correct. मिलाउँदै बस्नु, बीको चाहिँ 3, बीको पुमोरी चाहिँ सोलुखुम्बुमा, पुमोरू चाहिँ सोलुखुम्बुमा, गौरीशङ्कर चाहिँ दोलखामा, सबलाई थाहा छ गौरीशङ्कर दोलखामा हो भनेर, र चोयु चाहिँ सिन्धुपाल्चोकमा। यसको अप्सन बी is correct हो, मिलाउनु राम्ररी ल। एउटा मकालुको सङ्खुवासभा आएको भए यो क्वेसन एक मिनटमा, एक सेकेन्डमा हुन्थ्यो होइन। ल क्वेसन नम्बर 26, युरोप र एसिया बीचको समुद्रिक दूरी छुट्याउन नहर कुन हो? युरोप र एसिया बीच समुद्रिक दूरी छुट्याउन नहर कुन हो भन्नुहोस् त? यसको अप्सन बी is correct हो, सुएज क्यानाल, सुएज नहर हुन्छ। पानामा क्यानाल जुन हो, अब यो उत्तर र दक्षिण अमेरिकाको बिचमा रही आन्ध्र र प्रशान्त महासागर जोड्छ। यो पानामालाई आन्ध्र र प्रशान्त महासागरलाई जोड्छ, उत्तर र दक्षिण अमेरिकाको बिचमा हो। सुएज नहर यो चाहिँ भूमध्य सागर र लाल सागर जोड्छ, युरोप र एसिया दूरी छुट्याउँछ, यो युरोप र एसियाको दूरी छुट्याउँछ सुएज नहर, त्यही भएर अप्सन बी करेक्ट भयो। ल अब 27 हेरौँ, महादेशीय विस्थापन सम्बन्धी कुन भनाइ सत्य होइन? महादेशीय विस्थापन सम्बन्धी कुन भनाइ सत्य होइन? महादेशीय प्रवाह सिद्धान्त अल्फ्रेड वेगनरल हो, अल्फ्रेड वेगनरलले चाहिँ सही हो, एकदम सही हो यो। र यो रिकान्पिय विवर्तनीय सिद्धान्त हेरी हेससँग सम्बन्धित छ, हेरी हेस रिकम्पनी हो, यो नि सही हो। र व्यापारिक वायु भूमध्य रेखामा चल्दछन् हो, यो नि सही हो, व्यापारिक वायु भूमध्य रेखामा चल्दछन्, भूमध्य रेखामा चल्दछन्, करेक्ट हो, करेक्ट। मनसुनी वायु हिउँदमा जमिनबाट समुद्रतर्फ चल्छन्, मनसुनी वायु हिउँदमा जमिनबाट समुद्रतर्फ चल्दछन्, यो रङ हो, उल्टो हो। मनसुनी वायु हिउँदमा जमिनबाट समुद्रतर्फ चल्दैनन्। 28, सौर्यमण्डल कुन आकाशगङ्गा अवस्थित छ? यो त बच्चा बच्चालाई थाहा छ, मिल्की वे ग्यालेक्सी हो। यसको option correct, C option correct हो। र यो एन्ड्रोमेडा जुन छ नि, यो हाम्रो आकाशगङ्गाको सबैभन्दा नजिकको आकाशगङ्गा हो, यो मिल्की वे ग्यालेक्सीसँग सबैभन्दा नजिकको अर्को यो आकाशगङ्गा, अर्को ग्यालेक्सी हो, बुझ्नुभयो नि। यो चाहिँ एन्ड्रोमेडा यो नजिकको, सबैभन्दा नजिकको ग्यालेक्सी, सबैभन्दा नजिकको ग्यालेक्सी एन्ड्रोमेडा सबैभन्दा नजिकको ग्यालेक्सी, आकाशगङ्गा पनि भनिन्छ यसलाई, ग्यालेक्सीलाई नेपालीमा आकाशगङ्गा, र हाम्रो चाहिँ मिल्की वे ग्यालेक्सी हो। क्वेसन नम्बर 35 मा जाऊँ। राष्ट्रिय चलचित्र पुरस्कार 2080 मा उत्कृष्ट चलचित्र कुन हो? चलचित्र पुरस्कार 2080 मा उत्कृष्ट चलचित्र पुरस्कार कुन हो भन्नुहोस् त? कुन हो भन्नुहोस् त? एना झ्यालको पुतली, एना झ्यालको पुतली 2080 मा एना झ्यालको पुतलीवाला उत्कृष्ट चलचित्र थियो। एना झ्यालको पुतली, अप्सन नम्बर सी 2080 को उत्कृष्ट चलचित्र पुरस्कार विजेता हुन्। र क्वेसन नम्बर 36, आइपिएल 2023, 2023 होइन यहाँ 2025 हुन्छ, यो चाहिँ मिस्टेक हो। आइपिएल 2025 को फाइनल खेल कुन कुन टोलीले को बिचमा भएको थियो? फाइनल खेल चाहिँ आरसिबीमा र पन्जाब किङ्समा भएको थियो। आरसिबी भर्सेस पीके पन्जाब किङ्समा फाइनल भएको थियो र आरसिबी जितेको थियो फर्स्ट टाइम। 18 वर्षमा फर्स्ट टाइम आरसिबीले जितेको हो 2025मा। Option C correct. 37, मर्चेन्टाइलिजम केसँग सम्बन्धित छ? मर्चेन्टाइलिजम केसँग सम्बन्धित छ ल भन्नुहोस् त। अब के हो? मर्चेन्टाइलिजम आर्थिक विचारसँग सम्बन्धित छ। Option B correct. 38, पुस्तक र लेखकको जोडा मिलाउनुहोस्। पुस्तक र लेखकको जोडा मिलाउनुहोस्। यो पनि अब सेकेन्ड लेभलको क्वेसन हो। यो पनि धेरै पढ्यो भने, धेरै पढे पनि अब लकमा हुन्छ। अब यस्तो यस्तो क्वेसन त धेरैले छोडेर आउँछ। यो पुस्तक र लेखक जोडा मिलाउनुहोस्। पुस्तक र लेखकको जोडा मिलाउनुहोस् छिटो छिटो। यो रिचर्ड ओस्मान हो थर्सडे मर्डरको। सो ए को 3 भयो होइन, ए हुँदैन, यो हुँदैन, यो हुँदैन, अप्सन सी करेक्ट। बी को चाहिँ 4 नादिया हुसेन, अनि सी को 2 ली एन्ड्रियो चाइल्ड र कुक it repeat चाहिँ जोजो मोइज। सो यसको अप्सन सी करेक्ट भयो। र 39 हेरौँ, एसियन वेले के जनाउँछ? एसियन वेले के जनाउँछ ल भन्नुहोस् त। एसियन वेले के जनाउँछ? एसियन वेले परामर्श र हस्तक्षेप नगर्ने प्रक्रिया जनाउँछ। एसियनको फुल फर्म के हो थाहा छ? Association of South East Asian Nations, right हो। यो सदस्य राष्ट्रहरू बिचको आपसी सम्मान र हस्तक्षेप नीति हो। त्यसमा परामर्श र हस्तक्षेप नगर्ने प्रक्रिया हुन्छ। त्यही भएर एसियन वे चाहिँ परामर्श र हस्तक्षेप नगर्ने प्रक्रिया, option B correct. Now 40 number question, SAARC देश र दत्ते सम्बन्ध मिलाउनुहोस्। ल जोडा मिलाउनुहोस् ल छिटो छिटो। कुन देशले कहिले दत्ते सम्बन्ध कायम गरेका थिए? भारतले सबैभन्दा पहिला 1945, 1947, 1947, 1947मा गरेको थियो। भन्नाले ए को 4, यो भएन, यो भएन, बी र डी मध्ये कुनै एउटा हुन्छ। श्रीलङ्का, त्यसपछि श्रीलङ्का नै हो होइन, 1957मा श्रीलङ्कालाई गरेको थियो। त्यसपछि पाकिस्तान 1960मा गरेको थियो। पाकिस्तानले 1960मा नेपालसँग दत्ते सम्बन्ध कायम गरेको र अफगानिस्तानले सबैभन्दा लास्ट गरेर 1961मा गरेको। भन्नाले यसको करेक्ट एन्सर चाहिँ डी भयो। बीको 3, सीको 2, डीको 1 हो। करेक्ट एन्सर डी भयो। 41, नेपालको जनसङ्ख्या वृद्धि दर 2011-21मा कति हो? 11-21, ओहो 10 वर्ष पुरानो। 11-21मा कति थियो भन्नुहोस् त? अप्सन सी 0.92 थियो, 0.92, बुझ्नुभयो नि, 0.92 थियो। र 2068को जनसङ्ख्या अनुसार 1.35, यो चाहिँ 2068को जनसङ्ख्या अनुसार, जनसङ्ख्या सरी जनगणना अनुसार 2068को जनगणना अनुसार 1.35 हो। र 2078को जनगणना पछिल्लो वृद्धि दर चाहिँ 0.92% थियो, 11-21। ल ओके। सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश कुन हो? सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश कुन हो भन्नुहोस्, भन्नुहोस् कुन हो? चाइना। सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश चाइना हो। औद्योगिक विकासका कारण यहाँबाट सबैभन्दा बढी कार्बन उत्सर्जन हुन्छ। त्यहाँ धेरै औद्योगिक विकास भएको कारणले सबैभन्दा धेरै कार्बन उत्सर्जन हुने पनि चाइनाबाट हो। र कुन भनाइ सत्य होइन? चिपको आन्दोलन सुन्दरलाल बहुगुणाले नेतृत्व गरेका हुन्। नेपालमा 26 प्रजाति संरक्षित छन् र नेपालमा 10 भन्दा बढी जनावर शिकार गर्न पाइन्छ र वातावरणीय अध्ययन गरिन्छ। ल भन्नुहोस् त यसको कुन भनाइ सत्य होइन?
सत्य होइन, यो ध्यान राख्नु ल, सत्य होइन। नेपालमा 10 भन्दा बढी जनावर शिकार गर्न पाइन्छ? पाइन्छ र? यो चाहिँ इनकरेक्ट हो, त्यही भएर यो करेक्ट एन्सर भयो। नेपालमा के हो भने 10 भन्दा बढी जनावर शिकार गर्न पाइन्छ भने यो भनाइ एकदम गलत हो। किन? नेपालमा शिकार गर्न अनुमति दिएका जनावरहरूको सङ्ख्या निकै सीमित छ। 10 भन्दा बढी जनावर शिकार गर्न पाइँदैन, 10 भन्दा पनि कम सीमित छन्, धेरै शिकार गर्न पाइँदैन नेपालमा, बुझ्नुभयो नि? त्यही भएर अप्सन सी करेक्ट भयो। र फेरि 44 देखि 50 सम्म सबै आइक्यू क्वेसन हुन्। 44 देखि 50 सम्म सबै आइक्यू क्वेसन हुन् भने 50 सम्म क्वेसन कम्प्लिट भयो। आजको क्वेसन कम्प्लिट भयो। जिके मैले 2083 01 20 गते नायब सुब्बा, सङ्घीय नायब सुब्बाको जुन इक्जाम भएको थियो नि, त्यसको मैले जिकेको फिडब्याक क्लास आज लिएँ, राइट। त्यसमा मैले अब राम्ररी नै बुझाएको होला होइन। अब कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोला। र यो नोट चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गरेर पाउनुहुन्छ। यो वाट्सएप नम्बर हो मेरो, यसमा म्यासेज गर्नु र तपाईँले नोट पाउनुहुन्छ। अरू आजको लागि धन्यवाद, thank you. र म नेक्स्ट भिडियोमा 2081को क्वेसन को फिडब्याक ल्याउँछु, किनकि 2082मा भएको, 2082को त 83मा भएको होइन, 2082को विज्ञापनको इक्जाम 2083मा भयो, अनि 82मा भएन। 81को फिडब्याक, त्यसपछि मैले 2080को नि ल्याउँछु, त्यसपछि 2079को, त्यसपछि गर्दै 2078को गर्दै गर्दै अहिलेसम्म जति पनि सङ्घीय नायब सुब्बाको इक्जाम भएको छ नि सबैको फिडब्याक मैले यो युट्युब च्यानलमा राख्छु र यसलाई एउटा प्लेलिस्ट बनाएर सबलाई राखिदिन्छु। अब जसलाई पास्ट इयरको जिकेको फिडब्याक हेर्नु छ भने आएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, अनि त्यसमा मैले भिडियो राख्छु। र त्यो प्लेलिस्टमा आएर तपाईँले अहिलेसम्म जति पनि नायब सुब्बाको सङ्घ र प्रदेशको पनि मैले राख्छु, सबैको फिडब्याक क्लास राख्छु। त्यहाँबाट तपाईँहरूले हेरेर नलेज बढाउनु। त्यसपछि के हुन्छ भने पास्ट इयर क्वेसन, जस्तै पहिलाको सोधेको क्वेसनहरू हेर्नुभयो भने कुन च्याप्टर इम्पोर्टेन्ट छ, कुन च्याप्टर कम इम्पोर्टेन्ट छ, कुन च्याप्टरलाई धेरै पढ्ने, कुन टपिकलाई धेरै पढ्ने, कुन टपिकलाई थोरै पढ्ने, सब कुरा थाहा हुन्छ। अनि तपाईँको नाम निस्किन अलिक सजिलो हुन्छ। त्यही भएर मैले सबै पास्ट इयर अहिलेसम्म जति पनि सोधेको क्वेसन छ नि नायब सुब्बाले, सबैको मैले फिडब्याक यो युट्युब च्यानलमा राख्छु। ल, आजको लागि thank you.